अहिले कहाँ हुनुहुन्छ निरज ढुङ्गाना?
अब अहिले चाहिँ उहाँको अब प्रतिनिधि भएर चाहिँ म आएको हो यहाँ चाहिँ, होइन? उहाँ चाहिँ अलिक ब्रेक लिनु भएको छ।
पठाउनु भएको?
हजुर, मतलब म उहाँको होइन, डराएर त आउनु
डराएर नआउनु भएको? डराएर हिजो अस्ति रक्षा बमलाई पनि त्यसरी यहाँका जेनजीहरूले चाहिँ झपाटे राम्रोसँग, उहाँलाई पनि त्यस्तै झपाट्ने हो कि भन्ने?
रक्षा बमको केस त छुट्टै भयो नि त, रक्षा बमको केस त।
उहाँ पनि एउटा लिडर त हो नि त जेनजीको।
अब जस्तै रक्षा बमको चाहिँ के हो भनेपछि होइन, रक्षा बम दिदीलाई चाहिँ मैले जुन उहाँकै एनबी सेन्टरमा जुन कफी सपमा चाहिँ मैले उहाँलाई भेटेर तपाईँलाई यस्तो यस्तो आरोप आएको छ, तपाईँले यो कुरालाई किन पब्लिकली आएर यो कुरालाई खण्डन किन गर्नु हुँदैन भन्दाखेरि त्यो कुरालाई उहाँले त्यही समयमा उहाँले इग्नोर गर्नुभएको थियो, त्यही भएर आज उहाँले त्यस्तो दिन देख्नु परेको। त्यो चाहिँ
निरज ढुङ्गाना ठ्याक्कै काङ्ग्रेसमा जानुभएको?
हजुर?
निरज ढुङ्गाना ठ्याक्कै काङ्ग्रेसमा प्रवेश गर्नुभएको?
छैन, छैन, छैन।
पछिल्लो यो सामाजिक सञ्जालमा त ठ्याक्कै त्यही छ, निरज ढुङ्गाना काङ्ग्रेसमा गयो, अब उहाँ चाहिँ काङ्ग्रेसमै प्रवेश गर्नुभयो भन्ने छ।
होइन, त्यो चाहिँ कस्तो हो भनेपछि त्यो एकदम क्रिटिकल समय थियो त्यो टाइममा चाहिँ। त्यो टाइममा आएर त्यस्तो डिसिजन चाहिँ अब हामी जेनजी भएपछि हाम्रो दिमाग पनि अलिकति काँचो हुन्छ नि त, हामीले के डिसिजन लिन्छौँ भन्ने ठ्याक्कै थाहा हुँदैन। अनि त्यो हुँदाखेरि चाहिँ अलिकति उहाँलाई स्ट्रेस पनि भएको थियो। त्यो टाइममा उहाँले एकैचोटि के डिसिजन लिनुभयो त्यो अलिकति हामीले आफै सबैजना बसेर केही गऱ्यौँ भने पनि राम्रोसँग छुट्याउन सकेनौँ। अलिकति समय लिएर त्यो डिसिजन लिएको भए चाहिँ हुने रहेछ। त्यही हो, लाइक राम्रो समयमा त्यो समयमा राम्रो डिसिजन लिन सकेनौँ।
समयमा राम्रो डिसिजन भन्नु। अब चाहिँ के गर्नुहुन्छ उहाँले चाहिँ काङ्ग्रेस छोड्नुहुन्छ कि काङ्ग्रेसतिरै गरिरहनुहुन्छ?
होइन, अब इन फ्युचर चाहिँ अब आफ्नै हाम्रो जुन हाम्रो त अलरेडी पार्टी छ नि त, हामीले पहिले पार्टी दर्ता।
तपाईँ कुन पार्टी ठ्याक्कै भनिदिनु त, ठ्याक्कै नयाँ पार्टी के भन्नु?
हाम्रो नयाँ पार्टी भन्दाखेरि नि हामीले एउटा सङ्गठन टाइपको चाहिँ खोलेको थियौँ बिचमा।
पार्टी खुल्ने पनि भन्ने कुरा आइरहेको।
हजुर, त्यो घोषणा पनि भएको थियो। त्यो चाहिँ यस्तो हो, पार्टी भन्दाखेरि सङ्गठन थियो त्यो चाहिँ। हामीले चाहिँ अब पार्टी खोल्या भए त अहिलेसम्म सबै चुनावमा पनि गइसक्थ्यो होला होइन, तर त्यो पार्टी नखोलिकन एउटा सङ्गठन विस्तार गरेर सबै यहाँ उपस्थित हुनुपर्ने जेनजीहरू, सबै खालको जेनजीहरूलाई चाहिँ समेटेर कसरी लान सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले सङ्गठन चाहिँ खोल्या हो, पार्टी चाहिँ खोल्या होइन।
अब त्यसो भए सडकमा निरज ढुङ्गाना आउनुहुन्न?
होइन, नआउने होइन, आज मात्रै आउनु होइन, भोलिको दिनमा आउनुहुन्छ, देख्न हजुर।
भोलि आउनुहुन्छ। हस्, धन्यवाद।
हस्।